भयो।
हेर्नु, मैले पहिला पनि हेर्थेँ है।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। तर आज चाहिँ हामी, म, जेठी प्रिन्सेस अनि कान्छी प्रिन्सेस चाहिँ हामी कहाँ जान लागेको भने तपाईँहरूलाई म देखाउँछु। जाउँ जाउँ छिटो। अनि जेठी प्रिन्सेस रेडी, अनया पनि रेडी। हाई गर छोरी, हाई गर। यता यहाँ यहाँ हाई गर, हाई गर। जाउँ। ल साथीहरू, अब हामी तिनजना चाहिँ हाम्रो त्यही रेगुलर मर्सिडिजमा लागेर हावा खाँदै घामको ताप्दै जाने होइन छोरी? किन रुनु भएको? अनि म रेडी भएको अनि लुगा लाउनु खोजेको, म चाहिँ एक्लै गयो जस्तो लागेको छ क्या, ऊ त रुन थाले पो हाल्यो त नक्कली। छोरी सिटी रोक, सिटी रोक। हजुर भन्नुहोस् त। अनि साथीहरू हामी चाहिँ कहाँ जान लागेको भने अनयाले कति 10 दिन जति भयो खाना खाएको छैन साथीहरू है। भन्नाले खाना नखाएको भन्नाले अरू चाहिँ खाइरहेछ है, चिकन सिकेन यताउति के के खान्छ, तर भात चाहिँ खानु मान्दैन क्या। त्यो मुखमा हाल्नु बित्तिकै त्यो भातको अन्न चाहिँ फालिहाल्छ हुन्छ। अनि फेरि ऊ त्यति साह्रो त्यस्तो बिरामी पनि होइन, रोगी पनि केही भएको छैन, सिर्फ भात मात्रै नखाएर चाहिँ म किन नखाएको भनेर चाहिँ अलिकति टेन्सन लागेर चाहिँ हामीले चाहिँ छोरी जेठी छोरी र म भएर चाहिँ अनयालाई चाहिँ उसको रेगुलर सधैँ हेर्ने डक्टरकोमा चाहिँ चेकअपको लागि जाँदैछौँ साथीहरू। अनि तिमी चाहिँ कति बजी उठ्यो आज?
भर्खर उठेको म, उठ्ने बित्तिकै लुगा लगाएर हिँडेको म।
अनि यतिखेर उठ्छ अनि यतिखेर उठ्ने टाइम यो हो?
अहिले कति बजी उठ्नु त? 8 बजिरहेछ।
9 बजी छ, 8 बजीको यो?
8 बजी उठेको नि म।
7 बजी उठ्नुपर्छ।
तर मुख चाहिँ धोएको छैन मैले।
किन?
उठ्ने बित्तिकै मुख धुँदैन नि त।
मुख धुँदैन? ओ my God, मुख धुयो भने चाहिँ साथीहरू के हुन्छ भने उसको अनुहारमा लगाएको क्रिम जान्छ भनेर। दाइ रोक त भाइ, हामीलाई नि वेदान्त हस्पिटल लग ल। आयो साथीहरू, अनु तिमीले माम किन नखानु भएको?
सर्नु न।
माम किन खानु नभएको? हजुर हाई भनेर यहाँ जिवा गर्न, जिवा यहाँ यहाँ जिवा। माम किन नखानु भएको भन्नु न। त्यो काठमाडौँ गएर आएदेखिको साथीहरू अनयाले त्यो भातै खान मन गर्दैन, किन किन फेरि खाने भनेको उसले चिकनहरू बिस्कुटहरू अनि त्यस अरू सबै खान्छ है, आलुहरू खान्छ, तर भात बाहेक अरू सबै चिज खान्छ। अनि भात नखाएपछि के भने त्यस्तो तर बिरामी चाहिँ केही भएको छैन। अघि मैले भनिहालेँ बिरामी सिरामी त्यस्तो केही भएको छैन, त्यही पनि भात चाहिँ नखानु भयो त फेरि गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ एकचोटि फलोअपको लागि चाहिँ डक्टरलाई भनेको थियौँ, उहाँ चाहिँ 9:30 बजी आउँछु भन्दै हुनुहुन्थ्यो। अब हामी चाहिँ यहाँबाट लाग्यौँ साथीहरू। र साथीहरू हामी चाहिँ हस्पिटल आइपुग्यौँ है। हामी चाहिँ जस्ट हस्पिटल झरेको, डक्टर चाहिँ बाहिर निक्लिनु भएको रहेछ। 5 मिनट पर्खिने भन्नुभयो उहाँले, ठिक्क गाडीमा छिर्नु भएको थियो। अनि अब अनि हामी चाहिँ पर्खेर बसेको। अनि हामी चाहिँ हस्पिटल पछाडि चाहिँ यहाँ समुद्र हेर्दैछौँ साथीहरू। यो चाहिँ हाम्रो
यो चाहिँ सी फेसिङ।
यति चाहिँ सफा देखियो साथीहरू, अहिले पानी परेर होला कि सबै फोहोरहरू चाहिँ कटाएर लगेछ नि। स्विमिङ गर्दा पनि हुन्छ, स्विमिङ गर्ने हो?
भयो, आज अलिक मुड छैन।
स्विमिङ गर्ने हो छोरी? स्विमिङ गर्ने?
ऊ त गर्छ त, त्यहाँ पुग्यो भने पानी खात्ला खात्ला खेल्छ।
गर्ने गर्ने गर्ने। यहाँ त डुब्छ नि हो त, तिमी पनि डुब्छ होला, गहिरो छैन त।
डुबिहाल्छ। कहाँ डुब्छु हौ म?
त्यो हेर्दा गहिरो छैन, मजाले हेर न।
कहाँ अब खुट्टा पनि राम्ररी डुब्दैन होला त्यहाँ मेरो।
जो सफा भएछ है अहिले। यो चाहिँ हाम्रो साथीहरू टेङ्गरा खोला है, टेङ्गरा खोला, इटहरीको टेङ्गरा खोला। ल अब हामी चाहिँ भित्र गएर बस्यौँ, धेरै गर्मी भयो साथीहरू।
न्यु न्यु भित्र रुन्छ हौ, यतै राख्नुपर्छ। एकछिन घाम त पाउन्न।
भित्र रुँदैन। हस् भन, हस् भन।
आस बिचरा।
यहाँ हेर त, ह्यान्डसेक गर, अर्को हातले ह्यान्डसेक गर न हौ, हाई फाइभ गर त, हाई फाइभ।
डक्टर चिनेको होला।
हो हाई, म डक्टर होइन नि त हौ। के भयो तिमीलाई? के भयो? कहाँ जाने? माथि केही छैन त।
स्विम नहान्ने हो?
खाना चाहिँ खाँदैन?
भात मात्रै खाँदैन।
कति दिन भयो यस्तो गरेको?
एक हप्ता भयो, एक हप्ता होला।
खाना मात्र नखाने हो। अनि अर्को स्टुल युरिन सबै राम्रो छ?
सबै राम्रो छ, एक्टिभ छ मान्छे चाहिँ फेरि।
ए ठिकै छ। अनि उसको यो के भन्छ, अहिले रिसेन्टली कुनै रुगा मर्की खोकीहरू केही लागेको छैन नि?
त्यस्तो केही छैन, केही छैन, भात मात्रै खाँदैन।
खालि खाना मात्रै खाइरहेको छैन? आइरहनु भएको छ खाना एकछिन हेर आँखा केही गर्ने होइन, अङ्कलले आँखा हेर्ने हो क्या?
हजुर यसले हेर्नै गर।
ठिक छ, ठिक छ, ओके, भयो भयो भयो।
भयो, वेट नापौँ।
त्यति हो। वेट पनि नाप्ने हेर्ने कि हजुरको चेस्ट कस्तो छ बाबा, यसले हेर्नु। मैले पहिला पनि हेर्थेँ होइन, आँखा नगर्ने, नाइ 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 नगर्ने।
तिमी जन्मेदेखिको हेर्नु भएको?
अहिले हामी फ्रेन्ड बन्ने अनि हेर्ने। हस्, ओके।
हस् भन।
बोल्छ?
बाबा मात्रै भन्छ।
कति महिना भयो अहिले?
21 महिना।
बोल्नुपर्ने त अब बाबा दादा मामा दिदी भन्नुपर्ने हो।
भन्छ त, सबै भन्छ, मम्मी आऊ भन्छ, दिदी आऊ भन्छ।
ठिक छ, अहिले चाहिँ अब ऊ भएर होला, एउटा कहिलेकाहीँ वर्म्सहरू भएर पनि हुनसक्छ।
के हो त्यस्तो? अस्ति मैले कति महिना भयो होला तिन जुका खाएको नि? 3 महिना भयो।
जुकाको चाहिँ खुवाउनुहोस् न।
अस्ति 5 4 3 4 महिना भयो होला नि होइन?
अब अहिले चाहिँ यो हजुरले यो नो वर्म छ, 5 ml आज राति दिनु, अनि एक हप्तापछि बाँकी रहेको 5 ml चाहिँ दिनु होला है।
राति। ए यो वान भयो।
अनि यो वर्मको औषधि भयो। वर्म कहिलेकाहीँ वर्मिङ अब मुखमा हात हाल्ने गरिरहेको छ होला, खेल्छ होला कता कता।
हो, खाइरहन्छ।
अनि एउटा आइरन हालिदिइरहेको छु, कहिलेकाहीँ आइरन डेफिसियन्सी दुध बढी खान्छ होला, अनि दुध खाएपछि खाना नखाने नै भयो होइन, त्यो सबले गर्दाखेरि पनि हुनसक्छ एउटा आइरनको कमीले गर्दा।
खान्छ।
अनि उसको मिल्क चाहिँ अलमोस्ट बन्द गर्नु पऱ्यो। अब दुध बन्द एकदमै माग्छ भने राति सुत्ने बेलामा थोरै दिने, अरू टाइम चाहिँ केही माग्यो भने चाहिँ के खानाहरू दिने क्या।
दुध बन्द हुन्छ।
अब दुधमा त्यति एनर्जी हुँदैन क्या उसले पाउने झन्। अब ठुली भयो नि त, उसलाई खुवाउनुपर्छ दाल भात माछा मासु होइन, अन्डाहरू यिनीहरू पुऱ्याउनु पर्छ।
मासु कति खान्छ?
मासु पनि ठिक छ, मासु खान्छ भने अलिक थोरै कार्बोहाइड्रेट, अनि अरू अरू फेरि कब्जियत हुन्छ फेरि धेरै मासु मात्र खायो भने, आलु अनि यो काँक्राहरू।
आलु आलुहरू हो।
ल त्यहाँ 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 हेर हेर कति भयो,
कति छ?
मजाले।
13 13।
13 किलो हो।
किलो छ।
13.5। उसले त हस्पिटलमा किन सुई हान्छ?
अस्ति सुई हानेको छैन उसलाई त, अहिले त मैले लगाइदिएको छैन सुई त।
उसले त मान्छे चिन्छ नि फेरि अहिले।
हो र? ए ल, एउटा खाना रुच्ने औषधि केही दिनको लागि ट्राई गर्नुहोस् न। यो औषधि खाएपछि हल्का खाना त खान्छ कि तर निद्रा लाग्छ।
ए हुन्छ। यो वामको दबाई चाहिँ यो बेलुका खाना खाएपछि होइन?
खाना खाएपछि। अनि यो एपेट भनेको चाहिँ खाना रुचाउने औषधि हो। यति गर्नुहोस् कस्तो हुन्छ, अनि मलाई चाहिँ 10 डेजमा हेरौँ न, त्यति गर्नुहुन्छ ल।
हजुर हुन्छ।
अनि यो आइरन छ नि, आइरन चाहिँ 1 मन्थ दिने बिहान बेलुका।
हजुर।
आइरन खाएपछि कहिलेकाहीँ दिशा चाहिँ कालो हुनसक्छ।
त्यो खाना खाँदैपछि होइन खाने?
खाना खाएपछि दिँदा पनि हुन्छ।
बिहान बेलुका, बिहान बेलुकै।
बेलुका बेलुकै दिनु पऱ्यो। यसले चाहिँ के गर्छ, कहिलेकाहीँ स्टुल चाहिँ कालो बनाइदिन्छ, नडराउनु होला ल।
हुन्छ।
आइरनले कहिलेकाहीँ कालो हुन्छ नि, अब प्रेग्नेन्सीको बेला खाएको बेला उसको मम्मीलाई पनि थाहा होला कालो हुन्छ दिशा कहिलेकाहीँ है।
हुन्छ, हस्, हुन्छ।
हस्, okay, bye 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 गर, बाई बाई बाई।
by गर, बाई गर, आपा गर, आपा गर,
आहा, उस्तो रहेछ ल।
दिदीलाई आपा गर,
ल दिदीलाई पनि गर्दै गरिदियो ल।
आपा।
साथीहरू अहिले चाहिँ म आइसकेको छ हाम्रो फ्याक्ट्रीमा। आज चाहिँ न्यु इयर, भोलि चाहिँ अब हाम्रो नयाँ वर्ष होइन, अनि बेलुका चाहिँ अब यस्तो इभमा चाहिँ अब हामी सबैजना परिवार आज चाहिँ हामीले अचारहरू बनाएर बसिसकेको छौँ।
ह्याप्पी न्यु इयर।
आज हाम्रो के थियो शाहरुख खान?
आज चिकन
चिकन अचार थियो भने अनि सबैजनालाई अब रेस्ट छैन अहिले योपाल, अब कसैले पनि हाम्रो योबाट चाहिँ यो पाल चाहिँ हाम्रो छुट्टी लिएन न्यु इयरमा चाहिँ। अब किनभने अब हामीले अझै सामानहरू धेरै बाहिर पठाउनु पर्ने छ क्या, त्यही भएर हामी सबैजना न्यु इयर चाहिँ हाम्रो फ्यामिली चाहिँ यहीँ नै गर्नको लागि चाहिँ हामी सबैजना के के हुन्छ कसो हुन्छ अनि सबैजना चाहिँ हामी फ्यामिली यहाँ बसेर चाहिँ अब हामी आजको हाम्रो न्यु इयर चाहिँ भव्य मनाउनु पर्छ। साथीहरू भ्लग चाहिँ नछुट्याइकन हेर्नु होला। अब यही त हो, अब हामी खाना चाहिँ कसैले नखाने अरे, के खाने के खाने भन्दैछ, अब हेरौँ के के खाइन्छ, रमाइलो गरिन्छ। यिनीहरूले हेर्नु न यहाँ कति सरसफाइ गरेर गएछन्, कति मजाले यहाँ भयो भने कति सजिलो भयो क्या साथीहरू हामीलाई होइन। टक्कसँगले ल अम्बो को यो रिवाज इभेन्टको स्वागत छ, स्वागत छ हजुरलाई, स्वागत छ।
धन्यवाद, धन्यवाद, तपाईँलाई धेरै धेरै बधाई छ हाम्रो यो यत्रो ठुलो
Thank you so much.
मिट छैन रहेछ, मिट यसो हेरेको
यो फ्याक्ट्रीको लागि। कस्तो राम्रो,
कस्तो राम्रो
एउटा रहेछ।
एकदम दामी, खतरा लाग्यो, व्यवस्थित पुरै।
हो, खुल्ला, कहीँ जानु परेन नि त यसो होइन।
कहीँ जानु परेन। हेलो नमस्ते, म चाहिँ नवराज कार्की रिवाज इभेन्ट्सबाट।
ल स्वागत छ।
तपाईँलाई के भन्छ, बधाई छ, ह्याप्पी न्यु इयर।
सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर हाम्रो बुढाको अचारको टिम र हाम्रो रिवाज इभेन्टबाट चाहिँ मेरो फ्यामिलीहरूलाई।
अनु माइजूसँग खेल एकछिन, माइजूसँग खेल।
अनि साथीहरू यहाँ चाहिँ आज चिकन अचार बनाइसकेको थियो भने सबै यहाँ सरसफाइ चाहिँ सब यस्तो हुन्छ साथीहरू। यहाँ चाहिँ अब मासु काट्ने हुन्छ यस्तो सबै मेहनत मेरो बुढाले यति गर्छ कि साथीहरू, ल टक्कसँगले थोरै माया लाग्दैन क्या।
ठिक्क आज चिकन बनाउँछु भनेर चाहिँ आज चिकन बनाएँ नि मैले। नमस्ते, ह्याप्पी न्यु इयर सबभन्दा सुरुमा चाहिँ हजुर सबैलाई। आज चाहिँ मैले चिकन अचार बनाएको। अनि चिकन अचार बनाएपछि तेल भोलिको लागि बफमा युज हुन्छ कि हुँदैन भन्नुहुन्छ? यहाँ हेर्नुहोस्,
के हो?
चिकन अचार बनाएँ, क्लिन गरेँ र त्यो तेल ऊ ड्रममा,
ए ए ए ए ए साथीहरू तपाईँलाई एउटा कुरा सुनाउँछु ल। हाम्रो त्यो जुन के अरे जुनै मासु पनि हाम्रो तेलहरू चाहिँ के गर्नुहुन्छ तेलहरू भनेर कति क्वेसनहरू पनि आउँछ क्या टिकटकमा, मेरोमा त होइन।
गर्छ गर्छ आइपुग्यो त्यहाँ।
हामी चाहिँ यसरी तेलहरू यहाँ अब आज बनाएँ नि, यो हामी यसरी राख्छौँ होइन। अब यो चाहिँ हाम्रो भोलि जान्छ। अनि यो चाहिँ कहाँ जान्छ भने हटियामा जान्छ होइन। यो बाबा के गर्छ यो तेलको?
यो तेल हामी त्यो बच्चा खोला पारी छ नि, त्यो एउटा फ्याक्ट्री छ, साबुनको लागि युज हुन्छ क्या। अनि त्यो हामी
साबुनको लागि तेल यो युज हुन्छ क्या साथीहरू। अनि हाम्रो लटको यो बिहानै आउनुहुन्छ, 6-5 बजीतिर आउनुहुन्छ अनि लिएर जानुहुन्छ होइन। अनि अब हाम्रो भोलि पर्क हुन्छ भने फेरि त्यसको पनि त्यही गर्नुहुन्छ क्या साथीहरू। हामी एउटै तेलहरू युज गर्दैनौँ। हाम्रो पर्सनल यहाँ एकाउन्टमा चाहिँ भन्नुहुन्न कसैले, त्यो अब अरू अरूतिर चाहिँ मैले अब त्यो देखेको थिएँ नि त, तेलहरू मिक्स हुन्छ कि हुँदैन यताउति भनेर, त्यस्तो हुँदैन साथीहरू। किनभने हामी त्यस्तो पाप काम गर्दैनौँ, किनभने खानेकुरा भनेको मान्छेको सबैभन्दा ठुलो धर्म हो। त्यस्तोमा पाप काम कहिले जिन्दगीमा गर्नु हुँदैन साथीहरू। आज चाहिँ अब न्यु इयर लागिसकेको छ, मासुहरू आउँदैछ, मासुहरू बनाउनु पर्ने हुन्छ साथीहरू।
म त आज दिनभरि अचार बनाएको, म के बनाउन सक्दिनँ, अब म खाने मात्रै हो।
ल साथीहरू, अहिले चाहिँ हाम्रो लाइन गएको अवस्था, तर पनि लाइट गए पनि खाना चाहिँ छोड्नु हुँदैन, किनभने नयाँ सालमा नयाँ तरिकाले नै बनाउनु पर्ने हुन्छ नि त। हामी जहिले पनि लाइटमा बनाएको थियौँ भने अब लाइट बिना पनि हामी बनाउने कोसिस गर्छौँ। यो चाहिँ अब रहेको छ अनुपजीको यो बुढाको अचारको तेल। यहाँ फ्याक्ट्रीमा घरमा हुँदासम्म त मैले केही किन्नु पर्दैन थियो, तेल ग्यास स्यास केही किन्नु पर्दैन थियो। अहिले एक हप्ता भयो साथीहरू मैले तेल किन्न थालेको। यहाँ आइसकेपछि तेलहरू केही चाहिँदैन। अब हामीसँग चाहिँ टिमहरू सबैजना देख्न सक्नुहुन्छ, दर्शकहरू सबैजना हुन्छ। यहाँ बुढाको टिमबाट आधी मात्रै है, आधी मात्रै हो यहाँ, सबैजना जानुभयो कोही त
आउँदैछ मासु काट्ने भाइहरू पनि।
को को आउनुभयो?
हजुर।
फेरि लाइन गएपछि साथीहरू यस्तो अँध्यारो भयो नि, फेरि हेर्नु लाइनले पो धोका दियो त हामीलाई।
लाइनले धोका दियो नि।
तर यहाँ टर्च लाइटको खाँचो छैन, यहाँ सबैजनासँग टर्च लाइट रहेछ।
सबजना छ, मोबाइल बाल है केटाकेटी हो, सबैको मोबाइल बाल। नयाँ सालमा यस्तो तरिकाले नै बनाउनु अघि
ए राहुललाई पनि एकजनाले फोकस गरिदेऊ है।
म त यो त सासले खाइन्छ जस्तो लाग्यो मा, काम गर्दा भोकले।
सबलाई भोक लागेर आम्मामा हेर्नु। नयाँ वर्षमा यतिको रमाइलो चाहिँ हुनु पर्यो सबैजना।
अलिक घट्ने तेल उछिन्नु।
ए साँच्ची केटा हो, चिसो चिसो के लेख्नु मा?
अहिले ल्याउनु पर्छ, चिसो खाने हो र।
केटाकेटीले
काली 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 हेर है, अनया खुसी भएर केही छैन।
अनया कुदेको कुदेको छ।
अनया त आज त एकदमै खुसी भइरहेको छ सबैजनासँग, दिदी दादाहरूसँग खेल्न पाएर।
भाइ व्यापारै गर्दैछ।
आज चिकनै अचार बनाएको, चिकनै छ यहाँ।
अचार चाहिँ पाइन्छ,
सबैजना दिन्छ नि त।
अचार पाइन्छ तर
अब मैले त किनेर खान्छु, आज फ्रीमा पाउँछु कि
यिनीहरूको दिँदैन, फ्रीमा पाउँदैन
साँच्ची म अचार खान पाउँछु भनेर मात्रै अब त आउँदैन थिएँ म अचार खान।
त, दिनु पर्ला। के हो र?
यसले भनेको धेरै
के भन्दैछ उनीहरूले?
के हुँदा हुँदै
होइन, मैले बनाएर खुवाउँछु।
त्यही त दिदी।
लाइन आयो।
आयो लाइन आयो लाइन आयो।
कृपया कृपया साथीभाइहरू ध्यान दिनु पर्ला, यहाँ हल्का लाइटले गर्दाखेरि यहाँ उडिरहेको रहेछ पुतलीहरू, पुतलीहरू उड्दछ यहाँ,
मासु पुगेको छैन उस्तै पुग्छ।
मासु नपुग्ला फेरि।
के हो के पकाउने ल्याउँछ काली एउटा?
अनु अनु
केही पकार्ने छैन यो उयो।
जिवा गर, जिवा गर, जिवा छिटो।
त्यसले पुग्छै पुग्दैन क्या।
ए पुग्छ बढी नि।
अबि धेरै हुन्छ भाइ, पुग्छ।
राहुल हातले यसरी झिक्दा, यसरी झिक्दा। त्यो एउटा भिडियो छ नि, पुरा त्यो तेलमा छोप्दै निकाल्छ नि हातले।
अँ त्यो इन्डियातिर होइन?
आज ल ट्राई गर्ने ल।
तिमीले के हाल्यो त्यो?
पाँच फोरन सबै ल्याएको छु नि त मैले।
ए
आयो आयो ल।
ल हेर्नु सेफ, तेल कम भयो कि धेर भयो?
हुन्छ
मा पनिलो कनिलो होइन,
त्यो दाइको अचार चलाउने रुख देख्दा
हुन्छ हुन्छ, मलाई सानो नै चलाउन सजिलो लाग्छ क्या बुढा। यिनीहरू उयो ल्यायो प्रनहरूलाई, प्रन ल्यायो।
यसले प्रन चिप्सहरू ल्यायो। ए आम्मामा,
यो चाहिँ मैले के के ल्याएको थिएँ भने यही मसलाहरू हालेर ल्याएको। अनि यो चाहिँ बुहारीले बनाएको यहाँ पेस्टहरू, यो चाहिँ के अरे प्याज उयसको प्याजको, अदुवा लसुनको पेस्ट, टमाटरको पेस्ट सबै बुढाको अचारमा लिएर आएको प्याक गरेर।
तेल चाहिँ यहीँ थियो, ग्यास यहीँ थियो, कराई यहीँ थियो हाम्रो। अनि आज न्यु इयरको दिन चाहिँ भाइहरूले यसो हाम्रो डेकोरेसन गर्ने भन्दै त नगरौँ भनेको मैले।
आज चाहिँ खासमा हामी यहाँ आउनुको रिजन चाहिँ माथिले कस्तो पकाउनु हुँदो रहेछ त भनेर चेक गर्न, भोलिको इभेन्टमा पनि दिँदा रहेछ नि।
चेकअपको लागि हो।
यिनीहरूले त मलाई त
ला तिमीलाई त इभेन्टमा त कुक पाइँदैन त।
ठिकै छ नि त, रिवाज इभेन्टबाट कुक जानुपर्ने भनेको नि एउटा भाग्यको कुरा हो साथीहरू।
ठिक छ ठिक छ। निभाइदियो भाइ, मटर निभाइदेऊ भाइ, मटर। ल साथीहरू, अब माया म्यामले पकाउँदै हुनुहुन्छ, कस्तो पकाउनुहुन्छ, भोक लागिसक्यो हामीलाई चाहिँ होइन। जस्तो बनाउनुहुन्छ मिठो बनाउनु, छिटो बनाउनु है।
ल पानी बन्द गरिदेऊ, मोटर अफ।
हजुर लिएको छैन, अब यहाँ ल्याउँछु म। ल भन त बहिनी, यो कुन के ठाउँ हो, यसलाई के भन्छ?
मन्दिर।
देखियो नि, यहाँ मन्दिर हो, मन्दिरमा सट्टसँगले।
मैले क्या साथीहरू आज न्यु इयर हो होइन, बियर खानुपर्छ भने बहिनीले के अरे यहाँभित्र हुँदैन, यो त मन्दिर हो। यहाँ दाइले के भन्नुहुन्छ अरे?
पैसा कमाउने ठाउँ सबै मन्दिर अरे क्या।
पैसा कमाउने ठाउँ सबै मन्दिर अरे क्या।
त्यही भएर
होइन यस्तो हुन्छ क्या बाबा, पैसा त भित्र छ नि त, तिम्रो कामहरू त भित्र हुन्छ नि त।
यहाँ पनि कामै हुन्छ यहाँ सबै।
त्यो होइन, आज त अब न्यु इयर हो, यसो घाँटी चिसो त पार्नु पर्यो नि त।
चिसो त कोकले पनि हुन्छ नि छोरी।
होइन।
अनु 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 ल अनु, ऊ जो माइतीसँग जाऊ, माइतीसँग जाऊ, छिटो माइतीसँग जाऊ। ल ल जो छिटो माइतीसँग। ओ ह्यान्डसम
मोटे हो, मोटे हो अहिले।
के अरे
बड्दो बादलो अरे बढीलाई मटु।
बुहारी चाहिँ मोटो, अनि त्यहाँपछि के अरे कटप्पा चाहिँ पातलो।
ल
कटप्पा आज बुहारी कटप्पा आज भनेको त अरे
यस्तो
आज दिइहाल्छ नि दाजु भाउजूहरूसँग बसेर खानलाई।
यस्तो पनि समय आयो नि भाइ।
तपाईँले चाहिँ आउँदैन, तपाईँले बाहिर गएर खानुहुन्छ।
म त नि भाइ खाने बेला त सोध्दिनँ त,
के अरे के सोध्दिनँ अरे?
खाम कि नखाम मात्रै भन्छु। ल ल
बाबाले सोध्नुहुन्न मलाई?
खै मलाई के थाहा छ।
कटप्स हान्ने भाइ चिसो बियर। आज मायालाई कति राम्रो दिएको कुर्तामा, साँच्ची भनेको।
के साजिस छ यो भन्नुको पछाडि?
केही साइज छैन, के साइज सुनेको?
खरिँदा खरिँदा
होइन हामीले अचार बनाउँदा कति नराम्रो देखेको, तिम्रो त सब्जी बनाउँदा चलाउँदा कति राम्रो देखेको तिमीलाई। फेरि चलाउँदा
चलाइ पो हाल्नुहुन्छ।
कस्तो राम्रो देखेको ल हेर त, हामीलाई त्यति राम्रो देख्दैन नि, तिमीलाई कति राम्रो देखेको।
यस्तो हो नि त, तपाईँहरू मास्क ग्लोभ्स स्लभ्स के के लाएर गर्नुहुन्छ कालीगढ जस्तो। यहाँ म यसरी, तर ए चलाउने पनि यस्तो हुन्छ क्या तरिकाले, यस्तो तरिकाको हुन्छ क्या चलाउने।
सिकिराख है बहिनी, हेर यहाँ एकचोटि, दुईचोटि, तिनचोटि।
घुमाइ घुमाइ चलाउनु पर्ने।
अनि त मिठो हुँदो रहेछ है भोलिदेखि।
अब भोलि।
कटप्पा भन्देऊ न म कस्तो मिठो बनाउँछु होइन?
हजुर के भयो, धोका दियो क्या भाइ तिमीलाई चाहिँ?
मोबाइल चार्ज होइन, फोन चार्जर छ क्या, त्यही भएर।
टेन्सन छ त, यता त खुसी छ त किन?
आज न्यु इयर होइन, सुन न, आज न्यु इयर अब थियो होला यिनीहरूको पनि प्लान स्लान, दिदी भेनाले बोलाइहाल्यो, अब जान्न
के अरे ढोकाको बानी छ नि त।
जान दिएन,
भन्न पनि मिलेन, ताला लगाइरहेछ, दाजु उभिराख्नु भएको छ।
जान पाउँदैन।
खुकुरीले हानिहाल्यो, निस्किनै पाएन, बाहिर निस्किनै खुकुरीले हालिहाल्यो।
निक्लिन पाउँदैन।
अनि तर दिदीले जान नदिए पनि हाम्रो साथीभाइहरूलाई चाहिँ अब हामीले यहीँ बोलाउन आँटेको है खासमा।
हुन्छ त बोलाउँदा।
यो त बास्नाले अगायो नि,
त्यही भएर मासु कम दिएको त।
कस्तो मिठो बास्ना आयो। अनु छि,
अब दाइले खानुहुन्न, अब खानु दाइ
कसरी खानुहुन्न हौ? किन खानुहुन्न?
अगायो भन्नु।
कस्तो मिठो बास्ना आयो नि। अब टेन्सन भयो भाइ, सब गाउँको मान्छे भेला हुन्छ है मिठो बास्ना कहाँबाट आयो भनेर, वरिपरिका मान्छेहरू होइन।
कस्तो देख्छ, दामी भयो।
कस्तो दामी भयो नि माया यो त।
कसले बनाएको त? माया गुरुङले बनाएको।
यसलाई त नखाइकन सजाएर राख्नु यत्तिकै हेर्दै खाम चुराहरू भने जस्तो भयो त होइन।
कहाँ त्यस्तो हुन्छ हौ?
यसलाई यत्तिकै सजाएर राख्ने, यसलाई भोलि बिहानसम्म सजाएर राखौँ न। भोलि बिहान हामीलाई नास्ता हुन्छ, भोलि बिहान हामीलाई नास्ता हुन्छ नि त नि।
ल छोपिदियो कालो। ल यसले हामी छोप्ने
ल
बास।
अब सानो भइदिउँ,
सानै छ के ठुलो छ?
अर्को सानो भइदिउँ न।
हो
ओहो सबजना वेटिङमा छ साथीहरू।
अब हाम्रो खै आरी ल्याउ कालो आलु।
ल भाइ बुहारी त्यहाँ रहेछ। गटअप।
अब हामीले के के ल्याउने त यहाँ?
अहिले हामीले के के ल्यायौँ भन त?
मुराइ खै ए ऊ के अरे अमिस त फोन उठाउनु भएन।
म गर्दै थिएँ फोन,
आरी ल्याउ त काले।
आइसकेसँग फोन गर्दा वाट्सएपबाट तिम्रोबाट। ओहो बुढाको अचारको स्टोरको साउजी पो आउनुभएछ त,
उहाँ चाहिँ साथीहरू बुढाको स्टोरको साउजी हो है, हाम्रो इटली ब्रान्चको साउजी।
हाम्रो इटहरी ब्रान्चको। ए
उसको नाम चाहिँ डेनी।
डेनी,
यहाँ त फेरि सुपरस्टारहरू मात्रै छ नि फेरि।
डेनीको हिँडाइ हेर त्यहाँ अब लजाएको अरे, लजाएको लजाएको अरे भाइ। यो के मिसाउने?
यहाँ
यसरी अहिले नखोल्नु न, अहिले पाएको छैन सब्जी, सब्जी पाकोस् न।
माया दिदीको माया मिसाउनु
अब यहाँ होइन,
भाइलाई के पिर लाग्यो हात त्यस्तो गरेको? अघिदेखि हात त्यस्तो गरेको।
न्यु इयरमा बाचा कसम कति खाएको थियो होला,
फोन गर्दैछु।
डिप्रेसनमा छ हौ त्यो।
बाचा कसम कति खाएको थियो होला न्यु इयरमा।
राहुललाई भोक लागेको कस्तो छेउछेउ गएको थियो आमा।
आम्मा कसम तिमीलाई टाइम दिन्छु भनेको।
ला
तू मेरे से प्यार करती कि नहीं करती?
आम्मा कसम तिमीलाई टाइम दिन्छु म, तिम्रो मेरो तिमी बाइक कोही छैन भनेको थियो होला दिदी भेनाले यहाँ अड्काएर राखेको राखे भयो। ल साथीहरू अब चाहिँ हाम्रो स्टार्ट भइसकेको छ खानाको लागि। यो चाहिँ
ल यहाँ भान्सादारहरू यहाँ सर्भ गर्दै हुनुहुन्छ। अनि यहाँ सरहरू बसिराख्नु भएको छ, पुरा वेटिङमा हुनुहुन्छ, पुरै सबैजना वेटिङमा।
दाजु बस्नु है।
अनया चाहिँ अलिकति चुलबुले भएको छ है, अनया चुलबुले भएको छ।
अमिस कहाँ जानुभयो? अमिस नानी पकाइदिनु त, त्यो बहिनीलाई गाह्रो बनाइदियो।
उसलाई कुर्सी नलिकन त भएन नि त।
अनया त आज त
गरिब भएन तिमीलाई?
गर्मी मात्रै होइन, यहाँ मलाई यहाँ पागल हुन आँटिसकेँ म।
कस्तो दामी देखेको।
कसले हो त कालु?
सुरु अब यो पहिलो लट कसलाई?
सुरु जो जसले भेट्छ त्यसले कान्छु आऊ तिमी देऊ दादाहरू सबैलाई।
सबै दाईहरूलाई भाइहरूलाई।
चम्ची अब हातले,
ला चम्ची ल्याएन है।
कसले ल्याएन चम्ची? हातले हाल्नु।
छ्या ल अब हातैले हो।
लु छिटो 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 छिटो
बुढो तामाङ हो।
तामाङले चाहिँ कसरी ढोक्छ अरे भाइ? अँ भाइ, ओ भाइ, तामाङले कसरी ढोक्छ अरे?
मात्रै ढोक्छ र।
छिटो छिटो ल्याउ न काली यता। रमाइलो भइरहेछ।
को छ बाहिर? को छ
बस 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 सबैजना बस्नु न।
भाइ? गयो भाइ पनि खा जान्थ्यो होला नि त।
के चाहियो?
अँ भाइ, भाइ पनि आउँथ्यो होला नि त यहाँ।
ओके।
लु लु, को छ अझै?
छ अमिस छ यता, अनि बहिनीहरू छ, छोरी छ, म छु।
कति खाएको?
अनु धेर चिप खानु हुँदैन त, धेर चिप खानु हुँदैन त।
बाई गर्दैन
आपा र
मलाई। ए
नक्कली
हात त लचिन्कै छ है मेरो पनि, पुग्दैछ है।
दिदीले सबलाई मजाले पुगाउनु भयो।
पुग्यो त यार, हेर्दा पो पुग्दैन जस्तो देख्दो रहेछ।
अझै कराई ठुलो भएर मासु थोरै
ए हो
अँ भयो होला। अब कतिजना कतिजना छौँ?
भाइ बत्ती बाल्देऊ।
कतिजना छौँ अझै? कतिजना छ?
अब हामी आइसमा अनि बहिनी बहिनी 1 2 3 4 5 जना छौँ, 6 जना अनि 7 6 जना
कति हो? ऊ अमित सरलाई होइन हौ, यहाँ
छैन खाएको। खै अमिसलाई
अब मासु खा।
यो बोतलमा पानी सार्नु पर्ने थियो है, म सारिदिन्छु।
लु अब चिसोहरू निकाल केटी हो।
चिसो कहाँ छ दाइ?
बाबा को कोले चिसो खान्छ, को कोले बियर खान्छ, सबै निकाल।
यहाँ छ त्यो एक्सट्रिमहरू को कोलाई हो त्यो खाऊ।
एकछिन त आमा।
यहाँ हेर त, यत्रो मासु उबालिदिनँ मैले, हात त मेरो लक्षणको छ नि।
आमा
देख्यौ बुढो?
अँ
देख्यो देखेनौ?
धेरै पुग्यो त नि।
अनि हेर यहाँ हात मेरो यस्तो लक्षणको छ। अब यहाँ थप्नलाई
भयो दिदी,
होइन, नडराइकन खाउ न हौ।
भयो दिदी।
ए प्रोटिन ए
मकै खान्छ हौ बहिनी त्यस्तो।
पुग्नु त पुग्दो रहेछ यार। यता चिकन म्या चिकन चिकन
जिमरलाई त दिनु पर्यो प्रोटिन त।
भाइ जिममा प्रोटिन
अब दाजु खानु है, खानु है।
दाजुलाई हालिदिउँ हालिदिउँ।
कस्तो भयो, के भयो, मिठो नमिठो? मिठो मानेर खानु होला सबैजनाले। मिठो भएन भन्दा कुरा भेट्छौ अनि। लु गाइस यहाँ हेर ल, लु हेर त, मैले कस्तो छ पुग्दैन भन्दैछ, यस्तो टेन्सन दिलाइदिइहाल्यो, पुग्दैन पुग्दैन, पुग्यो पुगेन।
बेस्ट पुग्यो नि।
ल ल बुहारी हो बस, छोरी हो बस। ल है साथीहरू, आज चाहिँ ल आज चाहिँ साथीहरू यो एक्सनको हो, बुहारीको ला चिसो रहेछ नि त बुहारी, हुन्छ होला है।
अना तिमीलाई ऊ अनु फेरि हेर न मम्मी।
दिदी भन्दैछ अनि
ल हाम्रो चाहिँ अब खानपिन स्टार्ट भयो साथीहरू। ल अब यो बियरहरू चाहिँ अब हामी नै खान्छौँ, बुढाबुढी मात्रै हो। अब खाने भनेको चाहिँ केटाकेटीहरूले खाँदैनन्। अब क्यामेरा अफ हुने बित्तिकै को कसको हातमा पुग्छ थाहा छैन है। तर
ल साथीभाइहरू ह्याप्पी न्यु इयर।
ल साथीहरू, अब चाहिँ हामीलाई न्यु इयर लागिसकेको छ। अनुप सर यस्तो त भएन नि हौ, खुले आमा घाँटी तनक्कै पारेर तेरिका।
आज सुत्ने बेला हो नि त, त्यही भएर Happy new year.
ल ल ल, happy new year. अब इङ्ग्लिस गइहाल्छ क्या, राति हुने बित्तिकै फेरि मेरो बुढाको त इङ्ग्लिस जान्छ।
That's it.
ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ घर।
Anu
किन नाइ नाइ?
कस्तो नाइ
यहाँ न्यु इयर कस्तो भयो कान्छी भन, न्यु इयर कस्तो भयो?
जतिखेर पनि नाइ नाइ।
अनि साथीहरू हामी चाहिँ आजको न्यु इयर स्पेसल हाम्रो अब यो वर्ष जस्तै सुकै भए पनि दुःख सुख गयो होइन, एकदमै राम्रो थियो। अब आउने
जस यसपालिको होला न्यु इयर हाम्रो एकदम रमाइलो भयो, किनकि हाम्रो आइसमा ऊ
भागेको हेर्न, भागेको भागो। अनि यो पाल चाहिँ हामीले कामको व्यस्तताले गर्दाखेरि साथीहरू हामीले चाहिँ सबै के अरे हाम्रो बुढाको अचारको टिमहरू चाहिँ अब बेलुकाको जति हुनुहुन्छ सबैजना बसेर चाहिँ हामीले यसै रमाइलो गऱ्यौँ। अनि कतिजना चाहिँ अब दिउँसो अब जानुहुन्छ, टाढा टाढो घर भएकोहरू चाहिँ जानुभयो होइन। अनि यतै नजिक भएको चाहिँ हामी यस्तै 7-8 जना बसेर चाहिँ हामीले एकदमै रमाइलो गऱ्यौँ,
जस रमाइलो भयो, बुढा कच्चा टिम मिलेर सँगै न्यु इयर मनायो होइन। If
new year मनायौँ। अनि साथीहरू हजुरहरूको पनि देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरू, मसँग जोडिनु भएको, एकदमै धेरै हाम्रो सोसियल मिडियाबाट हामीसँग सबै फ्यामिलीसँग जोडिनु भएको र हामीलाई माया गर्नुभएको सम्पूर्ण मेरो परिवारहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद हामीलाई सपोर्टको लागि र सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर। अनि हजुरहरूको चाहिँ यो वर्ष एकदमै सोचेको आँटेको सब पुरा होस्, मेरो दाजुभाइ दिदीबहिनीहरूको सबै पुरा होस् है। अनि त्यहाँपछि नि अनायाकोबाट पनि भनिदेऊ न, सबै सबै गरिदेऊ गरिदेऊ,
आपा गर, आपा गर, आपा गर,
आबा कर,
आपा गर न,
आबा गर न।
आपा गर।
माई हुँदैन, No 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 no.
no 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 no.
उसले सिकेको छ साथीहरू, माई भन्छ खालि खालि माई। क्यामेरा उता पल्टाइदियो। अब अनायासँग नबोलौँ ल बाबा, हामी अनायासँग नबोलौँ।
ल ल ल ल बडा।
आओ मेरो बाबा, आओ मेरो बाबा,
उडिस्टालाई
कस्तो खालको चाहिँ। अब यहाँ हामीलाई दुईजनालाई कुट्न बेर लाउँदिनँ। अनि साथीहरू अब एकदमै धेरै हजुर हजुर कुट्दैछ म बाबालाई।
मलाई कुटेको छुइनँ, मलाई कुटे।
लु मलाई कुट न बाबा, मलाई कुट न।
ल ल ल
अनाया कुटु, अनाया अनाया कुटु कुटु अनाया
मडा ल, केही हुँदैन मलाई यस्तो भइहाल्यो।
अनाया कुटु, अनाया अनाया कुटु मलाई, अनाया कुटु कुटु मलाई कुटु, ढुस गरिदेऊ, ढुस ढुस ढुस।
ल ल ल
अनाया ढुस हानिदेऊ, अनाया उठेर ढुस हानिदेऊ बाबालाई, ढुस हानिदेऊ।
यो मात्रै भन्न जानेको छ। हाई भन, आपा गर, आपा
सन्चै हुनुहुन्छ भन, तिमी आफै बोल न अनाया, सन्चै हुनुहुन्छ भन, जीवा गर त।
जस्तो नो नो जियो गर, जियो भन, जियो भन, जियो भन, जियो भन, जियो भन। किन जियो गर्दा के हुन्छ? जियो भन् न। गर्दैन। कति भनेको कहाँ टेर्छ त बाबाले।
कली कम नक्कली छ। अनि साथीहरू यही नै हो, अब दुःख सुख अब यस्तै हो, कामको व्यस्तताले गर्दाखेरि आज के अरे अचार, चिकन अचार बनाउनु भएको।
चिकन
अब भोलि चाहिँ हामीले जे पर्ला पर्ला भनेर भोलि चाहिँ हाम्रो बफ थियो, भोलि चाहिँ हामीले स्टप गऱ्यौँ, एक दिन रेस्ट, किनभने अब अरू भाइ बहिनीहरू पनि अब जाने के अरे यताउति फ्यामिलीसँग भेट्न जाने ओर्ने भन्दैछ, अनि त्यही भएर अब अनुप मात्रै एक्लै हुन्छ भनेर गाह्रो हुन्छ नि त।
एक दिन रेस्ट गऱ्यौँ भोलि। तर यसपालि चाहिँ कस्तो भने हाम्रो यो कन्टिन्यू काम भयो भने भाइ बहिनीहरू एकदम खुसी भयो कि, किनकि हजुरको माया र सपोर्टले गर्दाखेरि चाहिँ डेली उनीहरूको पनि काम भएर
अनि यस्तो हुन्छ क्या अहिले चाहिँ साथीहरू, अहिले हामीले काम पाएको बेलामा चाहिँ काम गरिहाल्नुपर्छ क्या होइन। काम भनेको भाग्यले पाइन्छ क्या, काम भनेको चाहिँ हामीले छोड्नु हुँदैन, सबै कुरा छोडेर हामीले कामै गर्नुपर्छ। लड्यो कोही लड्ने लड्दै गर्छ, हामी बोल्दै बोल्दै गरौँ न,
आफै लड्दैछ।
नक्कल पारेर आफै आफै नक्कल पारेर। अनि साथीहरू यही हो, अब हामीले चाहिँ एकदमै अहिले हामीलाई काम चाहिएको छ, काम पाएको छौँ, काम पाएको बेलामा, काम आएको बेलामा हामीले कामलाई नै प्रायोरिटी दिनुपर्छ, किनभने यो कामले नै अब हाम्रो घर परिवार चलिरहेको छ भनेपछि हामीले धेरै रेस्पेक्ट गर्नुपर्छ र दुःख गर्नुपर्ने छ साथीहरू। अनि अब भोलि चाहिँ जे पर्ला पर्ला भनेर हामीले क्यान्सल गऱ्यौँ, एक दिन चाहिँ हामी अब रेस्ट गरौँ बुढाबुढी घरमै बसेर। एकदम म चाहिँ साथीहरू यस्तो सुत्न मन लागेको छ, यस्तो सुत्न मन लागेको छ कि आँखा बन्द गरेर होइन, फोन सोन स्विच अफ गरेर यस्तो सुत्न मन लागेको छ साथीहरू।
म झन् यस्तो सुत्छु, म सुतेपछि म बिहान पनि आँखा हेर्दिनँ होला।
न्यु इयर चाहिँ मेरो एकदमै सुतेरै जाओस् जस्तो भइरहेको छ क्या मलाई। यस्तो कामले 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 आँखाहरू यस्तो भइरहेको छ नि साथीहरू, यस्तो हेर्नु त, म यही हो त तपाईँको दिदी बहिनी, म यस्तै हो त।
ए
हेर्नु त यहाँ, हेर्नु त यहाँ मेरो बुढा कालो न कालो भइसक्यो, तर केही छैन, केही छैन, कामले हो होइन साथीहरू।
हो त, कालो।
अहिले पैसा कमाउनुपर्छ, पैसा कमाइसकेपछि सबै कुरा राम्रो हुन्छ होइन साथीहरू। अहिले अब हामीलाई जे आवश्यकता छ त्यसलाई नै अब हामीले फलो गर्नु पर्यो नि त। त्यही भन्दै अनि अझै पनि धेरै सम्झना मेरो देश विदेशमा बस्नुभएको मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सबैजनालाई चाहिँ happy new year है।
Happy new year.
अब हजुरहरू पनि देश विदेशबाट पनि अब एकदम रमाइलो गर्दै हुनुहुन्छ होला, आफ्नो इष्टमित्रहरूसँग सबैजनासँग एकदमै इन्जोय गर्दै हुनुहुन्छ होला। बाहिर हुनुहुन्छ भने फोनमा पनि अब त अहिले हाम्रो धेरै फेसिलिटी छ, अब भिडियो कल गरेर एकदमै इन्जोय, हजुरहरूलाई कति धेरै मिस गर्नुहुन्छ होला नेपाललाई, आफ्नो फ्यामिलीलाई होइन। अनि अहिले चाहिँ अब हामी बाल्डाङ बुल्डुङ अब जेठी छोरी सुतिसक्यो, देवर सुतिसक्नुभयो। हामी कान्छीलाई अब सुताउने भनेको कान्छीले हामीलाई सुताइदिन्छ साथीहरू।
कान्छी सुत्दैन, कान्छी सुत्दैन।
यस्तै छ हाम्रो पनि दुःख सुख चलि नै राखेको छ। अब आउने यो वर्ष चाहिँ एकदमै राम्रो होस् सबैजनाको, हाम्रो हामीलाई धेरै आशीर्वाद दिनु होला। हामी दुःख गर्दैछौँ, दुःख गर्नेछौँ। सदाबार हजुरहरूको आशीर्वाद र माया सपोर्ट रहिरहनेछ साथीहरू भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। Okay, bye bye.
Bye. Happy New Year.
Happy New Year.